प्रेमको सन्देश।
सम्पूर्ण मानिसले येशू ख्रीष्टलाई किन जान्न, चिन्न र उहाँमाथि विश्वास गर्न किन आवश्यकता छ, यिनै प्रश्नहरूमा केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नका लागि ग्रेटर ग्रेस चर्चबाट आदरणीय पास्टर गणेश बोगटीज्यू र आदरणीय पास्टर शिव थापाज्यू हाम्रो बीचमा हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
पास्टर शिव, येशू ख्रीष्टले भन्नुहुन्छ, म दाखको बोट हुँ, जो ममा रहन्छ म उसँग रहनेछु र उसले धेरै फल फलाउनेछ। येशू ख्रीष्टले यो भन्नुको अर्थ के हो र बाइबलले यस विषयमा के बताउँदछ?
धन्यवाद त्यो प्रश्नको लागि। अनि हामी चाहिँ यूहन्ना 15 अध्यायको 5 पदलाई जब पढ्दछौँ भने हामी यहाँ यस्तो देख्न सक्छौँ। येशू ख्रीष्टले भन्नुहुन्छ, दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हो, जो ममा रहन्छ र म उसमा, उसले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। अनि जब पनि हामी यहाँ हेर्दछौँ भने येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ कि बाटो म नै हुँ, साँचो दाखको बोट म नै हुँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि येशूले भन्नुभएको यो म नै हुँ भन्ने शब्द चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यो वाक्यलाई चाहिँ हामीले ध्यान दिन आवश्यकता छ कि बाइबलमा जब परमेश्वर चाहिँ मोसासँग बोल्नुभयो भने चाहिँ उहाँले भन्नुहुन्छ I am who I am, भन्नुको मतलब चाहिँ म हुँ जो म हुँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि यदि येशू ख्रीष्टले चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि अधिकारसहित उहाँले बताउँदै हुनुहुन्छ कि म हुँ भन्नुको मतलब चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ एउटा शिक्षक मात्रै, एउटा महान व्यक्ति मात्र उहाँ हुनुहुन्न, तर उहाँ चाहिँ एउटा परमेश्वर भएको चाहिँ हामी देख्न सक्छौँ। अनि दाखको बोटको जराबाटै हरेक हाँगा बाँच्दछ। अनि एउटा हामीले दाखको बोटलाई चाहिँ उसको जरा चाहिँ निकालिदियौँ भने चाहिँ त्यो दाखको बोट चाहिँ बाँच्न सक्दैन, होइन? जरा मरेमा हाँगा बाँच्न सक्दैन। त्यसरी नै येशू बिना हाम्रो जीवन चाहिँ हामी बाँच्न सक्दैनौँ। अनि येशूले आफूलाई दाखको बोट र हामीलाई चाहिँ हाँगाहरू भन्नुहुन्छ। अनि दाखको बोट चाहिँ एउटा प्राकृतिक जीवनको लागि हाँगालाई आवश्यक हुन्छ। अनि हाँगाले चाहिँ बोटबाट पोषण, पानी र जीवन पाउँदछ। अनि बोट बिना चाहिँ हाँगा केही पनि गर्न सक्दैन। अनि यसै गरी हामी मानव जीवनमा येशू बिना आत्मिक जीवन र फल हासिल गर्न चाहिँ असमर्थन छौँ, होइन? हामी चाहिँ येशू बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। अनि साँचो दाखको बोट भन्नुको अर्थ जब पनि हामी पुरानो करारमा गएर हेर्दछौँ भने चाहिँ त्यहाँ चाहिँ इजरायलीहरूलाई चाहिँ यो शब्दले चाहिँ जनाइएको छ, होइन, दाखको बोट भनेर। तर इजरायलले चाहिँ उनीहरूको पापको कारणले चाहिँ वास्तविक फल दिन सकेनन्। अनि येशूले भन्नुहुन्छ उहाँ नै साँचो दाखको बोट हुनुहुन्छ, अर्थात् उहाँले मात्र जीवन र फल दिन सक्नुहुन्छ। अनि साँचो दाखको बोट भन्नाले हामी बुझ्न सक्छौँ कि येशू मात्रै परमेश्वर हुनुहुन्छ, अनि उहाँ मात्रै सत्य अनि जीवित हुनुहुन्छ, उहाँ मात्रै अनन्त परमेश्वर हुनुहुन्छ। र जब पनि हामी यो साँचो दाखको बोटलाई जान्दछौँ, चिन्दछौँ र विश्वास गर्दछौँ भने हामी स्वतन्त्र हुनेछौँ। येशू ख्रीष्टले भन्नुहुन्छ जब हामी यूहन्ना 8:32 गएर हेर्छौँ भने तिमीहरूले सत्यता जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। अनि जब पनि हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने चाहिँ हामी स्वतन्त्र हुनेछौँ। उहाँले पापको दासबाट चाहिँ हामीलाई उहाँले चाहिँ छुटकारा दिनुहुन्छ। हामी पापको दासत्वमा छौँ, तर येशू ख्रीष्टको रगतले चाहिँ हामी के भएका छौँ त, त्यो दासत्वबाट चाहिँ हामीले छुटकारा पाएका छौँ र हामी स्वतन्त्र भएका छौँ।
येशू ख्रीष्टको रगतले तपाईँ र हामीलाई छुटकारा गर्नुभएको कुरा यहाँले बताउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। पास्टर शिव, येशू ख्रीष्टले भन्नुहुन्छ, म दाखको बोट हुँ अनि तिमीहरू चाहिँ मेरो हाँगाहरू हो, जो ममा रहन्छ उसँग म पनि रहनेछु र उसले धेरै फल फलाउनेछ। येशू ख्रीष्टले यो भन्नुको तात्पर्य के हो र यो विषयमा बाइबलले कसरी व्याख्या गर्दछ, थप प्रश्न पारिदिनुहोस्।
हुन्छ, धन्यवाद। अनि हामी यहाँ हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ, तर हामी उहाँमा रह्यौँ भने मात्रै गर्न सक्छौँ, होइन? जब पावलले पनि जब हामी फिलिपी 4 अध्यायको 13 पदमा गएर हेर्छौँ भने उनले बताउँदछन् कि मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु। येशू ख्रीष्ट बिना हामी केही पनि गर्न सक्दैनौँ, कारण सम्पूर्ण कुराको स्रोत, जीवनको स्रोत नै येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारण चाहिँ हामी चाहिँ येशू ख्रीष्टमा रहन आवश्यकता छ। हामीलाई बनाउनु हुने चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। त्यही कारण हामी केही गर्न चाहन्छौँ भने चाहिँ आत्मिक येशू ख्रीष्ट बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। यदि हामी उहाँबाट टाढा भयौँ भने बोट बिनाको हाँगा जस्तै सुक्खा हुन्छौँ। जसरी एउटा बोटलाई चाहिँ हामी हाँगालाई चाहिँ हामी बोट बिना चाहिँ हामी छुटाइन्छौँ भने त्यसमा जीवन हुँदैन। त्यसरी नै हामी हाम्रो येशू ख्रीष्ट बिना चाहिँ हामीमा जीवन हुँदैन। त्यही कारण चाहिँ हामी येशू ख्रीष्टमा रहन आवश्यकता छ। यदि हामी हाम्रो जीवनमा फल फलाउन चाहन्छौँ भने हामी चाहिँ येशू ख्रीष्टमा रहन्छौँ। अनि साँचो दाखको बोट भन्नाले चाहिँ येशू ख्रीष्ट नै जीवनको स्रोत हुनुहुन्छ, अनि उहाँ नै शक्ति र उद्धारको स्रोत नै उहाँ नै हुनुहुन्छ।
अनि उहाँमा मात्रै चाहिँ मुक्ति छ। अनि हामी उहाँमा रह्यौँ भने मात्र हामीले फल फलाउन सक्छौँ। अनि हाँगाहरूको अर्थ जब हामी हेर्छौँ भने हामी उहाँमा विश्वास गर्ने व्यक्तिहरू, हाँगाहरू चाहिँ हामी येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिहरू हौँ। अनि हाँगाहरूले चाहिँ बोटबाट जीवन प्राप्त गर्छ। जहिले पनि हाँगाले चाहिँ बोटबाट जीवन प्राप्त गर्छ। अनि हाम्रो जीवन चाहिँ येशूमा आधारित छ र उहाँमा नै निर्भर छ। त्यही कारण चाहिँ येशू बिना हामी फलदायी हुन सक्दैनौँ। यदि हामी फलदायी हुन चाहन्छौँ भने येशूमा रहन आवश्यकता छ।
यहाँलाई धन्यवाद छ। वास्तवमै हामी हाम्रो जीवनमा फल फलाउन चाहन्छौँ भने हामी येशूमा रहन अति नै आवश्यकता छ। त्यही कारणले हामी येशूमा रहनु पर्दछ। पास्टर शिव, हामी कार्यक्रमको अन्तमा छौँ। येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ। हामी उहाँबाट अलग भएर हामी केही पनि गर्न सक्दैनौँ। अनि हामी सम्पूर्ण मानिसहरूले चाहिँ येशू ख्रीष्ट जो दाखको बोट हुनुहुन्छ उहाँमाथि सम्बन्ध राख्न, उहाँमा विश्वास गर्न किन आवश्यकता छ, थप प्रश्न पारिदिनुहोस्।
हामी हेर्छौँ भने कारण येशू ख्रीष्ट मात्रै जीवनको स्रोत हुनुहुन्छ। उहाँ बिना मानिसले पापबाट छुटकारा पाउन सक्दैन, किनभने बाइबलले बताउँदछ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यही कारण हामी सबैले हाम्रो पापबाट छुटकारा पाउन हामीले चाहिँ येशू ख्रीष्टमाथि चाहिँ विश्वास गर्न जरुरी छ, उहाँमा रहन जरुरी छ। त्यही कारण सबैलाई चाहिँ उद्धारको, मुक्तिको आवश्यकता छ, पापको छुटकाराको आवश्यकता छ। यदि हामी यो पापको छुटकारा पाउन चाहन्छौँ भने, मुक्ति पाउन चाहन्छौँ भने, अनन्त जीवन पाउन चाहन्छौँ भने चाहिँ येशू ख्रीष्टमा चाहिँ विश्वास गर्न आवश्यकता छ। कारण यो कुरा चाहिँ उहाँमा मात्रै छ। अनि यो चाहिँ सबैको लागि उपलब्ध छ, संसारमा भएका हरेक मानिसको लागि। यो येशू ख्रीष्ट चाहिँ निश्चित व्यक्तिको लागि मात्र मर्नु भएन, उहाँ चाहिँ सम्पूर्ण मानिस जातिको निम्ति चाहिँ मर्नु भएको हामी देख्न सक्छौँ। जब बाइबलमा हामी हेर्छौँ भने यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। अनि परमेश्वरले चाहनुहुन्छ कि सबै मानिसले चाहिँ उद्धार पाएको, मुक्ति पाएको अनि मुक्तिको ज्ञानमा आएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि जब हामी बाइबलमा पहिलो तिमोथी 2 अध्यायको 4 पदमा गएर हेर्छौँ भने त्यहाँ भनिएको छ कि उहाँ सबै मानिसहरूले मुक्ति पाउन् र सत्यताको ज्ञानमा आउन् भन्ने इच्छा गर्नुहुन्छ। अनि परमेश्वरले एकजना पनि नष्ट भएको चाहनुहुन्न, अनि उहाँमा चाहिँ सबैले मुक्ति पाएको, अनन्त जीवन पाएको उहाँले चाहनुहुन्छ। त्यही कारण चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ हामीले येशू ख्रीष्टमाथि विश्वास गर्नु हो अनि त्यो दाखको बोटमा चाहिँ रहिरहनु हो।
धन्यवाद छ यहाँलाई। साँच्चै नै तपाईँले भन्दै हुनुहुन्थ्यो यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्र येशू ख्रीष्टलाई दिनुभयो। उहाँ हाम्रो निम्ति संसारमा आउनुभयो, हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र स्वर्ग रहनु हुनुभएको छ। र उहाँले भन्नुभएको छ, जसले अब ममाथि विश्वास गर्दछ, मैले सिद्धाएको कार्यमा जसले विश्वास गर्दछ त्यो व्यक्तिले पापको क्षमा पाउनेछ, त्यो व्यक्तिले छुटकारा पाउनेछ र त्यो व्यक्ति मसँग नै सदा स्वर्गमा रहनेछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। वास्तवमै दर्शकवृन्द, हामीले येशू ख्रीष्टमाथि विश्वास गर्न जरुरी छ कि येशू ख्रीष्ट चाहिँ उहाँ मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ जीवनदाता हुनुहुन्छ, जसले तपाईँ र हामीलाई मुक्ति प्रबन्ध गर्नुभएको छ, उद्धार प्रबन्ध गर्नुभएको छ र हामीलाई जीवन दिनुभएको छ। त्यस कारणले हामीले उहाँमाथि विश्वास गर्न चाहिँ अति नै यो आवश्यकता छ। दर्शकवृन्द, आज हामीले यूहन्ना 15:5 अनुसार येशू ख्रीष्ट दाखको बोटको विषयमा आज हामीले कुराकानी गर्यौँ र यो विषयमा आज तपाईँ थप जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। र हामीलाई इमेल मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com र हामीलाई मोबाइल नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9860190025। हस्त दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशबाट घटक चर्चका आदरणीय पास्टर गणेश बोगटीज्यू, आदरणीय पास्टर शिव थापाज्यू र म पास्टर रूपक आगामी आइतबार बिहान 7:30 बजे फेरि पुनः भेट हुने बाचाको साथ हामी बिदा हुन चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।